भीटेनले काठमाडौंका सडकमा भोकभोकै रात बिताए। अन्डरग्राउन्ड र्याप गीत गाएर उदाएका समीर घिसिङ अर्थात् भीटेनको व्यस्तता बढ्दै गएको छ। उनका र्याप गीतमा नेपाली भाषाकै प्रयोग बढी हुन्छ। नेपालीपन झल्कने यस्ता गीत युवा दर्शक श्रोताहरूले मन पराएका छन्। उनले सन् 2015मा गरिब गीत रेकर्ड गराए। यो नै उनको रेकर्डेड डेब्यू गीत थियो। एल्बम ननिकाले पनि उनका विभिन्न गीत युट्युबमा उपलब्ध हुन्छन्, जसमा मान्छे खतम, लाहुरेको फेसन, खलासी, चुरोट, तातो न छाडो, बहिनी, सिमसिमे पानी, हालखबर, अन्तिम चाहना, हिम्मत, इन्ट्रो आदि प्रमुख छन्। अहिलेसम्म गीत सुन्थे, अब गीत हेर्छन्। अब गीत किन्नु पनि पर्दैन, युट्युब मार्फत हेर्न सकिन्छ। तैपनि एल्बम बजारमा ल्याउँछु भीटेनले भने। यद्यपि त्यसका लागि केही महिना कुर्नुपर्नेछ। उनी आफै गीत सिर्जना गर्छन्, सङ्गीत संयोजनमा भने अरूको साथ लिन्छन्। पेमा मानसिंह तामाङ, सुरज थपलिया हाइप, लुलेन वुड्सले उनका गीतमा सङ्गीत संयोजन गरेका छन्। कुनै कुराले मन बिजायो भने उनी गीत सिर्जना गर्छन्, त्यो पनि प्राय एकान्तमा। अहिले उनका थुप्रै फ्यान भइसकेका छन्। लेडिज फ्यानले प्रपोज पनि गर्छन्। प्रपोज त अति नै आउँछ, तर प्रपोजलाई एक्सेप्ट गरेर लभमा छिर्छु भन्ने छैन उनले भने। जीवन बिताउने खालकी केटी साथी नभएको र विवाहका बारेमा नसोचेको लजालु स्वभावका घिसिङले बताएका छन्। भीटेन कार्यक्रमको सिलसिलामा दुबई, अस्ट्रेलिया, कोरिया, जापान, बेलायत आदि देशमा पुगिसकेका छन् भने नेपालका काठमाडौँ, पोखरा, चितवन, हेटौडा, बुटवल, धरान आदि ठाउँमा प्रस्तुति दिएर दर्शकको माया बटुलिसकेका छन्। उनी प्राय कार्यक्रममा एक्लै पुग्छन्। नेपालका कार्यक्रममा 1 लाख रुपैयाँसम्म पारिश्रमिक लिने गरेका छन्। भिडले माया व्यक्त गर्दा उनी उत्साहित हुन्छन्। जति टाढा जान्छु त्यति नै माया देखिन्छ, ज्यानै दिन खोज्ने फ्यान भेटिन्छन् उनले भने। बच्चादेखि युवा युवती अनि वृद्ध वृद्धासम्मको साथ कन्सर्टमा उनले पाउँछन्। उनले विभिन्न ठाउँका कन्सर्टमा एउटै गीत दर्शकको आग्रहमा 3 पटकसम्म पनि सुनाउनु परेको छ। र्याप भनेको कच्चा शब्द र केही अश्लील पनि हुन सक्छ, प्राय गरी बोलिरहे जस्तो, झर्किरहे जस्तो, र्याप जस्तो पनि हुन सक्छ। बुझ्न खोज्नु पर्यो, सकारात्मक सोच राखेर हेर्ने सुन्ने बानी बसाल्नु पर्यो, अनि मात्र नेपाली र्यापलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन सकिन्छ भनेर भीटेनले भनेका छन्। उनको व्यस्तता बढ्न थालेको 1.5 वर्ष मात्र भयो। समीर घिसिङ सबैका भावनालाई गीत मार्फत समेट्ने प्रयास गर्छन्। उनले रमाइला, हाँस्ने, नाच्ने, दुःख सुख सबै प्रकारका गीत गाएका छन्। आगामी दिनमा पनि यस्तै गीत गाइरहने उनको योजना छ। उनी 21 वर्षअघि रौतहटको चन्द्रनिगाहपुरमा जन्मिएका हुन्। बुबा कपिल लामा र मम्मी हेम लामाको पहिलो सन्तानका रूपमा जन्मिएका घिसिङका 2 बहिनी छन्। बाल्यकालमा उनी अलि मोटा थिए अनि केही लोसे पनि। सबैले उनलाई मोटे भनेर जिस्काउँथे। पछि पढाइको सिलसिलामा होस्टेल बस्न थालेपछि उनले फुटबल खेल्थे। त्यसपछि उनको मोटोपन कम भएको थियो। त्यतिबेलै उनले गीत गाउने अनि र्याप हान्ने काम सुरु गरे। बिस्तारै त्यही अनुसारका साथी फेला पारे। उनको घरमा उफर थियो। हेडफोनको माइकलाई उफरमा जोडेर गीत गाउँथे उनी। भोइस रफ आए पनि त्यसमै गीत सुनाउँदै उनले आफ्नो प्रतिभा बाहिर ल्याए। घिसिङ साथीहरूसँग र्याप ब्याटल पनि गर्थे। उनी नेपाली र्यापलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनुपर्छ भन्ने सोचका साथ अगाडि बढे। एसएलसी उत्तीर्ण गरे पश्चात उनी काठमाडौँ आएका थिए। पढ्नका लागि काठमाडौँ आएका भीटेनलाई गीत सङ्गीतको नसाले तानिहाल्यो। तर उनी खासमा काकाको घरमा बस्ने, कलेज पढ्ने अनि फुर्सदमा काकालाई व्यवसायमा सघाउने गरी काठमाडौँ आएका थिए। काम सकेर उनी गीत रेकर्डिङ गर्न जान्थे। गीत रेकर्ड गर्दा राति अबेर हुन्थ्यो। डेरामा पुग्दा काकाले ढोका खोलिदिएनन्, गाली गरे अनि उनले सडकमै रात बिताए। यस्तो पटक पटक भयो, तर त्यसमा उनलाई दुःख लाग्दैनथ्यो, आनन्द लाग्थ्यो, किनभने उनी त्यो दिन गीत रेकर्ड गरेर आएका हुन्थे। साथीको घरमा स्टुडियो भएकाले रेकर्डिङ गर्न पैसा खर्च गर्नु पर्दैनथ्यो। त्यसले भीटेनलाई केही सहजता भने मिलेको थियो। उनले जीवनमा सुखभन्दा दुःख धेरै देखेका छन्। उनीसँग पैसा हुँदैनथ्यो। साथीहरूले गाडी भाडा भनेर पैसा दिन्थे, तर त्यो पैसा उनी चुरोट खाएर सक्थे अनि धुम्बाराहीदेखि हाइट गुम्बासम्म पैदल हिँड्थे। उनलाई पढ्न समेत झ्याउ लाग्थ्यो, त्यसैले पढ्न छोडे। पछि पश्चाताप भयो अनि केही वर्षको ग्याप पश्चात फेरि कलेज जोइन गरे। हाल उनी व्यवस्थापन संकायमा स्नातक तह अध्ययनरत छन्। भीटेनले पहिलोपल्ट गीतबाट कमाएको रकम 5000 थियो।
बुटवलमा कार्यक्रम आयोजना गरी 25,000 दिने गरी उनलाई बोलाइयो, तर पछि 5,000 मात्र दिएर पठाइयो, उनले भने। भीटेन अहिले थान्का पेन्टिङको व्यवसाय समेत गर्छन्। त्यहाँबाट सामान्य खर्च धान्न सहज भएको छ। उनको आमालाई माइग्रेनको समस्या छ भने बुवा मजदुरी गर्छन्। दुई बहिनी पढ्दैछन्। अहिले अलिअलि घर खर्च पठाउन सक्ने भएको छु, घिसिङले बताए। मेहनत गरेर नयाँ नयाँ गीत ल्याउने तयारी गरिरहेका भिटेनले भारतीय र्यापरसँग मिलेर गीत तयार पार्ने योजना समेत बनाएका छन्। यसबाट बिस्तारै नेपाली र्यापलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन मद्दत मिल्ने उनको बुझाइ छ।